यो कार्यक्रमका आदरणीय अध्यक्षज्यू, एकमुष्टमा यहाँ उपस्थित हुनुभएका सबैजना आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई म हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। लोकतन्त्र, अहिले हामी लोकतन्त्रमा छौँ। अघि भने झैँ लोकतन्त्र एउटा शब्द हो, यसलाई हामीले व्यवहारिक अभ्यासमा प्रयोगमा बुझ्नुपर्ने हुन्छ। यसरी बुझ्दा सामान्यतया हामी लोकतन्त्रलाई दुई भागमा बाँड्न सक्छौँ। एउटा लोकतन्त्र निर्देशित हुन्छ, एउटा लोकतन्त्र चाहिँ संयोजित हुन्छ, संयोजनात्मक हुन्छ। 46 सालदेखि 62-63सम्म आउँदाको लोकतन्त्र त्यो एक प्रकारको निर्देशित लोकतन्त्र थियो। भन्दा हामी प्रजातन्त्र भन्थ्यौँ, हाम्रा संविधानमा जनता सार्वभौम सत्ता सम्पन्न हुन् भन्ने कुरा भनिएको हुन्थ्यो, तर त्यसको व्यवहारिक प्रयोग अभ्यासको म एउटा सानो अनुभव सुनाउन चाहन्छु। सौभाग्यले म 2074 देखि 78सम्म सङ्घीय संसद नेपाल राष्ट्रिय सभाको चाहिँ सदस्य हुने मौका पाएँ। म त्यो राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा सदस्य थिएँ र त्यो समितिको सभापति हुनुहुन्थ्यो माननीय परशुराम मेघी गुरुङ। उहाँ 48मा र 56मा दुवै म सङ्खुवासभाबाट प्रत्यक्ष रूपमा निर्वाचित भएर आउनुभएको चाहिँ माननीय। उहाँले आफ्नो अनुभव हामीलाई बताउनुहुन्थ्यो कि हामी अलिकति यो कानुन बनाउने कुरामा अलि दर्रिएर नै त्यहाँ अलि संसदमा समितिमा लाग्ने गर्थ्यौँ। अनि उहाँले हाम्रो सक्रियता देखेर बडो प्रभावित भएर भन्नुहुन्थ्यो कि वास्तवमा तपाईँहरू जस्तै म पनि 48 र 56मा लाग्थेँ, तर त्यति बेला चाहिँ के थियो भने त्यो छलफल हुँदाखेरि मन्त्रालयबाट चाहिँ आउनुभएका मन्त्रीज्यूहरू सचिवज्यूहरूले भन्दै गएर अन्तिममा के कुरा भन्दाखेरि त्यो लगेर चाहिँ एउटा अदृश्य शक्तिमा चाहिँ लगेर टुङ्ग्याउने गरे कि तपाईँहरूले भनेको कुरा त ठिकै छन्, तर यसका अल्झनहरू कहाँ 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 के के भएर अनि कता कता जान्छन् भनेर हामी यसरी खुलेर जस्ताको तस्तै छलफल गरेर जनताले हामीलाई जे अभिमत दिएर जस्तो अभिभारा दिएर पठाएका हुन् त्यो कुरा हामी गर्न सक्दैनथ्यौँ। तर अहिले पछिल्लो समयमा यो एउटा गजब छ कि वास्तवमा तपाईँहरूले भनेका कुराहरू यहाँ सुनिन्छन् र वास्तवमा जायज कुराहरू स्वीकार गरिन्छन् र त्यो कानुनका रूपमा आउँछन् भन्ने कुरा उहाँले अनुभव गर्नुहुन्थ्यो। मैले यो कुरा किन व्यक्त गरेको हुँ त भन्दाखेरि त्यति बेलाको त्यो निर्देशनात्मक लोकतन्त्र, त्यतिखेर प्रजातन्त्र भन्थ्यो, त्यति लोकतन्त्र शब्द प्रयोग नभए पनि प्रजातन्त्र भन्ने व्यापक रूपले चाहिँ प्रयोग हुन्थ्यो। त्यो निर्देशित थियो कि माथिबाट जे आउँछ त्यसलाई तल तलसम्म बोकेर जानुपर्ने। तर अहिले हामी त्यो निर्देशित लोकतन्त्रमा छैनौँ, हामी अहिले संयोजनात्मक लोकतन्त्रमा छौँ। त्यसकारण हामीले एउटा विश्वास गर्नुपर्छ, एउटा भरोसा राख्नुपर्छ कि वास्तवमा साँच्चीकै अहिले हामी जसले जहाँ जति जे भने पनि, जो जहाँ जसरी चाहिँ त्यसमा चाहिँ आफ्नो चाहिँ चिन्तन मनन चाहिँ गरे पनि हाम्रो एउटा विश्वास के हो भने अहिले हामी नेपाली जनता वास्तवमै सार्वभौम सत्ता सम्पन्न चाहिँ छौँ। विभिन्न घटनाक्रमहरूले पनि ती कुराहरू चाहिँ प्रमाणित गरेका छन्। जस्तो नागरिकता विधेयक पूर्व राष्ट्रपतिज्यूले प्रमाणित गर्नु भएन, त्यसको पनि चाहिँ सर्वोच्च अदालतमा चुनौती छ। अहिलेको चाहिँ सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ त्यसलाई प्रमाणीकरण गर्नुभयो, त्यसका बारेमा पनि सर्वोच्च अदालतमा चाहिँ छ। कि हाम्रो चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तले हामीलाई एउटा के भरोसा दिएको छ भने अझ अहिले पछिल्लो समयमा हामीले अपनाएको चाहिँ एउटा राज्य व्यवस्थाले चाहिँ के भन्छ भने सरकारलाई सबै काम गर्न छुट दिएको छ, सबै गर, तर कसरी गर भने पहिला कानुन बनाऊ र कानुनका माध्यमबाट गर भन्ने छ। यसलाई अहिले पछिल्लो समयमा कानुनका विद्यार्थीहरूले, कानुनविदहरूले चाहिँ सीमित सरकारको अवधारणा भनेर चाहिँ भनिएको चाहिँ छ। मैले यो कुरा के अर्थमा चाहिँ राखिरहेको छु भने कानुनको स्रोत संविधान हो, कानुनको स्रोत सर्वोच्च अदालतद्वारा प्रतिपादित नजिरहरू हुन्, कानुनको स्रोत हाम्रो समाजले चाहिँ अभ्यास गर्दै आइरहेका जनपक्षीय व्यवहारहरू चाहिँ हुन्, विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू हुन्। त्यसैले यदि हाम्रो संविधानसँग बाझिएका केही कानुनहरू छन् भने ती कानुनहरू संविधान सम्मत हुनैपर्छ।
संविधानसँग बाझिएका कानुनहरू अमान्य हुन्छन्। तर त्यो अमान्य घोषित गर्नका लागि अब हामीले हाम्रो सचेतना, हाम्रो जागरुकता, हाम्रो सक्रियतालाई हामीले प्रकट गर्नुपर्छ कि हाम्रो व्यवस्थाले के कुरा चाहिँ स्वीकार गरेको छ त भन्दाखेरि जनताका प्रतिनिधिहरूको थलो संसद हो। संसदले बनाएका कानुनहरू यदि संविधानसँग बाझिएका छन् भने तिनको संवैधानिक परीक्षण हुनुपर्छ र त्यो संवैधानिक परीक्षण गर्ने थलो भनेको चाहिँ सुप्रिम कोर्ट, सर्वोच्च अदालत हो र सर्वोच्च अदालतमा हामीले त्यो पहल कदमी गरौँ। मलाई त्यो लाग्छ कि मैले विद्वान महानुभावहरूको, हाम्रा पूर्व वक्ताजीहरूको चाहिँ जुन सुमधुर मन्तव्यहरू चाहिँ सुनिरहेको छु, यदि कहीँ त्यस्ता ग्यापहरू छन् भने ती ग्यापहरूलाई हामीले सहज, स्वाभाविक, समन्वयात्मक हिसाबले त्यसको टुङ्गो र छिनोफानो हुन जरुरी छ। के अब चाहिँ के छ भन्दाखेरि हामी कोही मालिक र कोही रैती छैनौँ। अब हामी कुनै त्यस्ता चाहिँ परम्पराका दृष्टान्तमा हामी चाहिँ त्यस्तो कुनै पुण्य प्राप्तिको लागि जिउँदै चितामा जल्नुपर्ने या कुनै त्यस्ता चाहिँ भ्रमयुक्त चाहिँ कुराहरूको शिकार भएर हामीले चाहिँ जीवनलाई बर्बादी गर्नुपर्ने त्यो समयबाट अलि पार लागेर हामी अगाडि बढिसकेका छौँ। त्यसकारण स्वाभाविक हिसाबले विकास क्रममा कैयौँ त्यस्ता चाहिँ मनोमालिन्यताहरू, नमिलेका चाहिँ त्यस्ता कुराहरू चाहिँ होलान्। ती सबै कुराहरूलाई हामीले यो माध्यमबाट हामीले त्यो एउटा सार्वभौम सत्ता सम्पन्न संसदको माध्यमबाट चाहिँ सच्याइनुपर्छ भन्ने मलाई लाग्छ। त्यसका लागि यस्ता प्रकारका अन्तर्क्रियाहरू, सेमिनार, गोष्ठीहरू असाध्यै उपलब्धिमूलक र कोसे ढुङ्गा चाहिँ साबित हुन्छन्। कि आज वास्तवमा यो हाम्रो कार्यक्रमको आयोजक ज्यूहरूले सबै प्रकारको यो जुन एउटा चाहिँ भेला यहाँ जुन प्रकारको एउटा चाहिँ जमघट बनाउनु भयो र वास्तवमा लोकतन्त्रको एउटा राम्रो सौन्दर्यता चाहिँ के हो त भन्दाखेरि त्यसलाई सरल हिसाबमा चाहिँ भन्दाखेरि सुनाइ, बोलाइ र लेखाइ भन्छ। यो शिक्षण भाषामा चाहिँ पहिला चाहिँ सुन्ने, त्यसपछि बोल्ने र त्यसपछि लेख्ने। अर्थात् हामीलाई यो हामी लोकतान्त्रिक अभ्यासमा राज्य व्यवस्था सञ्चालनमा चाहिँ हामी के भन्न सक्छौँ त भन्दाखेरि जनताले बोलेको कुरालाई सुन्नेहरूले चाहिँ सुनिदिनु पर्यो र त्यो सुनिसकेपछि त्यसलाई स्वीकार पनि गर्नु पर्यो, त्यसको चाहिँ उपयुक्तताको जाँच पनि हुनु पर्यो र त्यसलाई बोल्नुको अर्थ के भने त्यसलाई चाहिँ हामीले कर्ममा रूपान्तरण गर्नु पर्यो र त्यसलाई एउटा त्यसको चाहिँ समाधानको प्रक्रियामा प्रवेश गराउनु पर्यो र लेखाइको अर्थ त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनु पर्यो, व्यवहारमा ल्याउनु पर्यो, जुन व्यवहारले हामीलाई शान्ति दियोस्, एकता दियोस्, एउटा समुन्नति दियोस्, समृद्धता चाहिँ दियोस् र हामीलाई चाहिँ सुशासन दियोस्। त्यसैले हामी के चाहन्छौँ त भन्दाखेरि कुनै त्यस्ता चाहिँ कालखण्डहरू थिए र त्यसका अवशेषहरू, त्यसका व्यवहारका चाहिँ विकृतिहरू अहिले पनि छन् र त्यो सदियौँदेखि चाहिँ विभिन्न यो वा त्यो जुन कुनै कोणबाट चाहिँ भए पनि अब पहिला संस्कृतिका रूपमा चाहिँ सुरु गरेका ती संस्कृतिहरू समयबाट चाहिँ पछाडि परेपछि संस्कृतिका नाममा चाहिँ एउटा विकृति बनेका र ती विकृतिहरू जो मानव अधिकारको, मानव र जीवनको विरुद्धमा चाहिँ छन् भने ती कुरालाई हामीले चाहिँ त्याग्नै पर्ने हुन्छ, ती कुराको अन्त्य गर्नै पर्छ। र त्यसैले गर्दाखेरि धार्मिक स्वतन्त्रता अर्थात् हामीले पहिला पनि चाहिँ भनिसक्यौँ कि वास्तवमा धर्म हामी प्रत्येक व्यक्तिले आफूले आफ्नो चाहिँ एउटा आस्था राख्ने, आफूले चाहिँ ग्रहण गर्ने चाहिँ कुरा हो। सबैभन्दा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भन्दाखेरि मूलत हामीले धर्मका धेरै कुराहरू हाम्रो आफ्नो चाहिँ जन्म, विवाह, मृत्यु, विभिन्न यस्ता प्रकारका हाम्रा सामाजिक जीवनका चाहिँ संस्कारहरू छन्, संस्करणहरू चाहिँ छन्। ती कुराहरूलाई हामीले कसरी अङ्गीकार गरिरहेका छौँ र ती कुराहरूलाई हामीले कसरी सम्पादन गरिरहेका छौँ भन्ने कुराहरू त्यहाँ अडिएका छन् भन्ने मलाई लाग्छ। ती सबै कुराहरूमा हामी सबैले आफ्नो धर्मको ग्रहण गरौँ, त्यसको चाहिँ त्यो संस्कार चाहिँ अपनाउँ र अरूको धर्मको हामीले सम्मान गरौँ, सत्कार गरौँ, सद्भाव राखौँ। त्यसो गर्न सकियो भनेपछि निश्चय पनि के हुन्छ भने हाम्रो सभ्यता स्वाभाविक हिसाबले शान्तिपूर्ण तरिकाले चाहिँ अगाडि बढ्छ। त्यसरी हामी अगाडि जान सक्छौँ।
भन्ने मलाई लाग्छ। समय सकिएको मैले यहाँ जानकारी पाएको छु। त्यसैले अब यी यस्तो मञ्चहरूमा यस्ता धेरै कुराहरू जति पनि चाहिँ गर्न सकिन्छ। म अन्तिममा के कुरा अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामीले जुन कुनै धर्म अङ्गीकार गरे पनि मेरो आफ्नो व्यक्तिगत चाहिँ बुझाइ के छ भने हामीले जुन कुनै धर्मभित्र पनि हामीले आफ्नो स्वधर्मलाई, हाम्रा आफ्ना चाहिँ शारीरिक नियमहरूलाई, हाम्रा मानसिक नियमहरूलाई र हाम्रा आफ्ना कर्मका नियमहरूलाई आत्मसात गर्यौँ र मानव र जगतको भलाइका लागि सोच्यौँ भने हामी एउटा सभ्यतामा पुग्छौँ र हाम्रो शान्तिपूर्ण र सुखी जीवनयापन हुन्छ भन्ने मेरो बुझाइ छ। म सबैप्रति त्यो प्रकारको एकता र सद्भाव प्रकट गर्दछु र आमन्त्रण गर्नुभएकोमा आयोजकज्यूलाई धेरै धेरै धन्यवाद र मेरा कुराहरू सुनिदिनु भएकोमा यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्छु। हस्, धन्यवाद।